चलाउँदाखेरि धेरै कामहरू गर्नुपर्छ, एडिसनहरू, सबट्र्याक्सनहरू। सो एडिसन गर्ने बेलामा हामीलाई धेरै मिस्टेक हुन्छ। सो म आज सिकाउँछु एडिसन कसरी गर्ने भनेर। दुई तिन किसिमले हुन्छ। सो मैले टू गरेँ होइन, अनि त्यसलाई फेरि त्यही एन्सर गरेँ। बी कोलमको वान रोमा, फर्स्ट रोमा B1 plus B1। अब त्यसलाई ड्र्याग गरेपछि त्यसको डबल हुँदै जान्छ क्या। हामीले टू वान जाको हिसाबले गरेको, तर यो डबल हुँदै जान्छ। 4 आयो, 8 आयो, 16 आयो, 32 आयो। त्यसरी नै अब टू वान जाको हिसाबले कुन गर्ने, किनभने टू वान जाको हिसाबमा कन्स्ट्यान्ट जोड्दै जानुपर्छ प्रत्येक एन्सरमा। सो फर्स्ट टू भयो होइन, टू फर्स्ट एन्सर भयो। त्यसमा अब सिलेक्ट गर्ने फर्स्ट कोलमको C1 plus constant 2 जोड्ने। अब त्यो 4 आयो। अब त्यसलाई यो कर्नरबाट ड्र्याग गरेपछि अब सबैमा एन्सरमा 2 जोड्दै जोड्दै आउँछ, अनि त्यसरी नै हुन्छ। अब यसमा हेर्नु, अब म थ्री वान जाको लागि गर्छु। सेम एन्सर दुईचोटि जोड्नु भयो भने त्यसको डबल डबल हुँदै आउँछ। अनि 3 गरेँ होइन, अब डी कोलममा छ, अनि डी कोलममा त्यहाँ गरेँ इक्वल टु चाहिँ थिच्नुपर्छ है एन्सरको लागि चाहिँ, इक्वल टु D1 plus फेरि अब त्यही एन्सर लेखेँ, त्यही एन्सर लेखेपछि D1 3 plus 3 6 भयो। अब त्यसलाई ड्र्याग गऱ्यो भने 6 प्लस 6 जोडिन्छ, त्यसपछि जति 12 आउँछ अनि 12 पछि 12 प्लस 12 जोडिन्छ, त्यसरी 6 आयो, 12 आयो, त्यसको डबल 24 आउँछ। अनि थ्री वान जाको हिसाबले गऱ्यो भने थ्री वान जामा कस्तो हुन्छ भने 3 चाहिँ कन्स्ट्यान्ट एडिसन हुँदै जान्छ क्या प्रत्येक एन्सरमा। पहिलो एन्सर भयो 3 भयो सुरु गर्दा, अनि इक्वल टु ई फर्स्ट रोमा आयो, अनि त्यसपछि 3 कन्स्ट्यान्ट जोडिसक्यो हामी 6 आयो। अब त्यसमा 3 जोड्दै आउँछ, अनि 9 आयो, 12 आयो, 15 आयो, त्यसरी नै हुन्छ। अब त्यो कुराहरू चाहिँ याद राख्नुपर्छ होइन। कन्स्ट्यान्ट नम्बर जोड्नु छ भने केही कुरामा होइन, एन्सर सेम भयो भने त्यही छुट्टै त्यसलाई टाइप गरेर कन्स्ट्यान्ट नम्बर चाहिँ हाल्नुपर्छ। अब यहाँ चेक गरौँ, हाम्रो यो D7 आयो होइन। D7 भनेको त्यहाँ यो कलम र रो, B10 भनेको B10 कोलम, बी भएको कोलम भयो, अनि त्यो नम्बर भनेको चाहिँ रो हुन्छ। जस्तै यहाँ अब टू वान जामा हेर्नु, C14 चाहिँ भयो, अनि 3 कन्स्ट्यान्ट जोडेछ। Thank you.